नमस्कार, आवर विराटनगर.नेटको यस कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। सधैँ नयाँ अतिथिको साथमा उपस्थित हुने यस कार्यक्रममा आजको एपिसोडमा पनि हामी एकजना विशेष अतिथि लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग कार्यक्रममा नेपाली क्रिकेट टिमका एकजना सदस्य, जसले लामो समय नेपाली क्रिकेट टिममा बिताउनुभयो र हाल विराटनगरमा अन्य क्रिकेटरहरू जन्माउनको लागि क्रिकेट एकाडेमी सञ्चालन गरिराख्नु भएको छ, नेपालका भेटरान स्पिनर भनेर पनि चिनिनुहुन्छ राजकुमार प्रधान। आज हामीसँग अतिथिको रूपमा राजकुमार प्रधान हुनुहुन्छ। उहाँसँग आज हामी नेपाली क्रिकेट टिमको भविष्य, वर्तमान र उहाँले खेलिराख्दाको समयमा कस्तो अवस्था थियो भन्ने विषयमा कुराकानी गर्नेछौँ। साथसाथमा उहाँहरूले अहिले सञ्चालनमा ल्याउन आँट्नु भएको विराटनगर टिन क्लब क्रिकेट टुर्नामेन्टको विषयमा पनि चर्चा गर्नेछौँ। सर्वप्रथम त उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
राजकुमार प्रधान कुनै समय चाहिँ नेपाली क्रिकेट टिमको एउटा चिरपरिचित नाम हो। यहाँले 11 वर्ष नेपाली क्रिकेट टिमबाट खेल्नुभयो होइन?
हजुर।
अहिले आएर आफ्नो खेल जीवनलाई हेर्नु पर्दाखेरि, फर्केर हेर्दाखेरि कस्तो रह्यो खेल जीवन?
अहिले हामी फर्केर हेर्दाखेरि धेरै अगाडि बढिसकेको छन् पहिलाभन्दा क्रिकेट नेपालको। र जुन त्यतिखेरको थियो फेसिलिटी त्यो अहिले जुन दिइरहेछन् त्यस्तो थिएन। जस आफ्नै बलबुताले खेलिरहेछन् पहिलाको क्रिकेट, तर अहिले आउँदा धेरै चेन्ज देखेकोले साह्रै खुसी लाग्छ।
खुसी लाग्छ। अलिकति छिटो जन्मेछ जस्तो लाग्दैन? किनभने अहिले एक्सपोजर पनि धेरै पाइरहेछन् प्लेयरहरूले होइन?
यो
सबै फेसिलिटीहरू पनि यहाँहरू समयभन्दा अलिकति बढी फेसिलिटी पाइरहेछन्। अलिक छिटो जन्मेछ, यो पालामा चाहिँ क्रिकेट खेल्न पाएको भए अझ अझ धेरै राम्रो गर्न सक्थ्यो जस्तो लाग्दैन?
होइन, यो क्वेसन मलाई दुई तिन ठाउँबाट भइसकेको छ कि यो त मनमा त हुन्छ नि, तर के गर्ने अब आफ्नो एज पनि हो, त्यतिखेरको एज थियो, हाम्रो जुन फाइट गर्ने तरिका थियो, जुन तरिकामा हामी खेल्थ्यौँ र अहिलेको खेल्ने तरिका, अब त अहिले पैसा आएको छ, त्यो हिसाबले पनि केटाहरू अझै मिहिनेत गर्छन्, खेल्नु अझै खेल्नु अझै खेल्नु हुन्छन्।
हजुर हजुर।
तर त्यतिखेरको टाइममा पैसाभन्दा देशको ज्यान लिएर खेल्थ्यो केटाहरू, र त्यतिखेर पैसा भनेको पनि थियो अलिअलि, त्यस्तो थिएन भन्दिनँ, थियो, तर अहिलेको तुलनामा र पहिलाको तुलनामा धेरै फरक छ अहिलेको तुलनामा चाहिँ।
धेरै भयो। के के फरक पाउनुहुन्छ यहाँले पहिलाको नेपाली क्रिकेट र अहिलेको नेपाली क्रिकेटमा? व्यवस्थापकीय पक्ष हुनसक्छ या खेलाडीको स्तरको रूपमा हुनसक्छ, के के फरक पाउनुहुन्छ?
होइन, अहिलेकोमा खेलाडीको स्तर पनि अलिक चेन्ज भएको छन् र जुन खेल्ने तरिका जुन छ त्यो पनि चेन्ज छन् र फेसिलिटी भन्ने चिज म्याक्सिमम् छन् र हरेक अहिले इपिएल यो हुन्छन्। यसमा पनि खेलाडीले त्यो सोचेर र कहिले टाइम किल नगर्ने तरिकाले अहिले जुन तरिकाले प्र्याक्टिस गर्छ यिनीहरू, लाग्छ कि त्यही पैसा भएको कारणले सायद होइन, फेसिलिटी ज्यादा भएको कारणले यो अहिले नयाँ नयाँ प्लेयरहरू जन्मिँदै आइरहेछन् हरेक ठाउँबाट, हरेक सिटीबाट।
यहाँले 2000बाट नेपाल क्रिकेट टिमको लागि खेल्न थाल्नुभयो होइन? अलिकति मलाई अझ जान्न मन लाग्यो, त्यो बेलामा कस्तो थियो फेसिलिटी, कति कति पैसा पाउनुहुन्थ्यो या कुन लेभलसम्ममा चाहिँ यहाँले भन्नुभयो पैसा नपाए पनि हामी देशको लागि खेल्नुपर्छ भनेर खेल्नुहुन्थ्यो भनेपछि त्यो अलिकति त्यो बेलाको प्लेयरको मेन्टालिटी अलिकति बुझ्न मन लाग्यो। हजुरसँग को को हुनुहुन्थ्यो अहिले नेपाली टिममा खेलिरहेका को को खेलाडीसँग यहाँले खेल्नुभयो र कस्तो एक्सपिरियन्स हुन्थ्यो त्यतिखेर?
त्यतिखेरको टिमहरू पनि राम्रै थियो नि त्यतिखेर पनि। पहिला ब्याट्सम्यानहरू भयो, बलर भयो, म्याक्सिमम् बलर राम्रो थियो ब्याट्सम्यानभन्दा। ब्याट्सम्यान दुई तिनजना राम्रो थियो नि होइन त्यतिखेर। 10-11 जनामा 4 जना जति ब्याट्सम्यान राम्रो हुन्थ्यो, अरू त्यसपछि ब्याट्सम्यान त्यस्तो हुँदैन थिएन। पहिला भन्दाको बलरले पनि जिताउँथ्यो म्याचहरू प्रायः म्याक्सिमम्। र त्यतिखेरको फेसिलिटी भनेको त्यस्तो खास थिएनन्। क्याम्पमा जानु, क्याम्पको जुन भत्ता थियो त्यो भत्ता त केही पनि होइन होइन, जस्ट गएर आफ्नै गोजीबाट ज्यादा जान्थ्यो हाम्रो पैसा। जति सक्दो हामीले सेभ गर्न खोज्दा पनि सेभ नहुने होइन। र अहिलेको जुन मैले यो न्यू जेनेरेसनको टाइममा एकचोटि आएर मैले खेलेँ 14मा, त्यतिखेरको कन्डिसन अर्कै थियो। मैले एकपल्ट ट्राई गरेको थिएँ कि नेपाल टिममा म पर्न सक्छु सक्दिनँ, एकपल्ट ट्राई गर्छु भन्दाखेरि ट्राई गरेँ, राम्रो पर्फर्मेन्स दिएँ। हाम्रो उहाँ पुगुदु पनि हुन्थ्यो कोच होइन, उहाँले पनि मलाई मन पराउनु भयो, उहाँले सेलेक्ट गर्नुभयो यसमा। जस नेसनल खेल्न जाँदाखेरि जस विकेट मैले 22-23 विकेट लिएको थिएँ, बेस्ट बलरमा लिएँ र नेपाल टिममा परेँ। परेपछि जुन टुर गएँ म त्यहाँ खेलेँ, खेलेपछि जुन उनीहरूको आउने स्रोत थियो, इन्कम थियो, त्यो हेर्दाखेरि म आफै झसङ्ग भएँ।
प्रसङ्ग भन्नुभयो, आफ्नो पालाको सम्झिनु भयो होला। हो।
त्यो हेर्दा हेर्दा यो हेर्दा ओहो कहाँ स्वर्ग रहेछ भन्ने अहिले थाहा पाएँ यहाँ अहिलेको
भनेपछि अहिलेको जमानामा अहिलेको टाइम हेर्ने हो भने नेपाली क्रिकेटमा क्रिकेट खेलेरै बाँच्न सकिने आधार छन्, सबै प्लेयरलाई छन् कि त्यो केही प्लेयर सीमितमा मात्रै छन्?
टाइम। छन्, होइन सबै प्लेयरलाई छन्। यदि हरेक ठाउँमा आफ्नो आफ्नो आफूले आफ्नो प्लेयर, जस्तो आफ्नै क्लबको प्लेयरहरू भयो, जस्तो आफूमा डिपेन्ड हुनु पऱ्यो कि मैले कसरी टिममा पर्ने त, कसरी खेल्दा, कहाँबाट हुँदा, कोचबाट हुन्छ कि आफूले मिहिनेत गरेर हुन्छ कि, त टिममा पऱ्यो भने जस क्रिकेटबाट गुजारा हुन्छ नेपालमा अहिले।
यहाँको समयमा मलाई याद छ कनिष्क चौलागाई, उहाँहरू एकदम राम्रो क्रिकेटर, राम्रो ब्याट्सम्यानको रूपमा पनि चिनिनुहुन्थ्यो। पछि उहाँ पनि विदेश पलायन हुनुभयो। यस्ता धेरै धेरै खेलाडीहरू विदेश पलायन हुनुभयो। त्यो बेलामा खेलाडीहरूलाई राम्रो सुविधा होइन, अहिले जतिको भनौँ न, अहिले पनि खासै धेरै सुविधा त छैन भन्ने खालको कुराहरू सुनिन्छ क्रिकेटमा पनि। तर पनि अहिलेको जति सुविधा, अहिलेको जति जुन इन्फ्रास्ट्रक्चर भइदिएको भए नेपाली क्रिकेट टिमले जुन यो समयमा चाहिँ जुन अहिले यहाँ छ त्योभन्दा धेरै माथि पुग्न सक्थ्यो सक्दैन थियो, के लाग्छ तपाईँलाई?
सक्थ्यो त्यतिखेरको अहिलेको जुन फेसिलिटी पहिलाको टाइममा दिएको भए फाइटिङ हुन्थ्यो क्रिकेटमा चाहिँ, अझै म राम्रो खेलेर अझै टिममा पर्ने भन्ने एउटा आश हुन्थ्यो।
हो।
तर त्यो चिज त्यतिखेर थिएन। टिममा परेन त के छ भने आफ्नै काम गरेर बस भन्ने त्यतिखेर थियो। आफ्नो काम गरेर नेपाल टिममा परे पनि परोस् नपरे मतलब होइन भन्ने खालको सोच थियो पहिला। नेपाल टिममा पऱ्यो भने पनि आफ्नै घाटा, फेरि यता जागिर पाइँदैन, त्यता तलब काट्यो, यतातिर इन्कम पनि हुँदैन।
गर्न पाइँदैन।
नेपालको लागि नै खेल्न गएको जस्तै के हामी नेपालको लागि खेल्नु गयौँ।
यहाँ पनि खेल्दा खेल्दै जापान जानु हो नि, त्यही कारण हो।
मेरो पनि त्यही कारण हो, किनकि मैले धेरै खेलेँ। मैले खेल्दा खेल्दा मैले एकपल्ट क्याम्पमा नेपाल टिममा मै थिएँ, नम्बर वानमै म पर्थेँ, जतिखेर पनि पर्थेँ, राम्रो पनि गर्थेँ, आफ्नो बलिङहरू भनेको राम्रै दिइरहेको थिएँ नेपाल टिमलाई। तर यस्तो कन्डिसन आयो कि मेरो त्यो सोच्ने बाध्यता बनाइदियो मलाई। नेपाल टिमको क्याम्पमा पर्दा पर्दा पनि मलाई एउटा अफर आयो कतारबाट, क्लबबाट, कि जब पनि गर्ने यति यति सेलेरी भनेर तोकेर दियो। मैले फेरि सोचेँ अब यो टुर खेलेपछि मेरो इन्कम यति नै हुन्छ एकचोटि हो, त्यसपछि फेरि 3-4 महिना बस या 6 महिना बस, फेरि एउटा टुर जान्छ, त्यसमा मेरो लसका लस छ। अनि त्यही सोचेर मैले चाहिँ के भने ल ओके म जान्छु अब। त्यसपछि मैले आफ्नो अध्यक्षलाई उयो क्याम्पको सिओलाई गएर फोन लेटर लेख्न लगाएँ, त्यो पनि दिन मानिरहेको थिएन। जसरी
त्यो बेला त यहाँको लागि एउटा इमोसनल मोमेन्ट थियो होला, किनभने क्रिकेट खेलिरहेको 11 वर्ष क्रिकेट खेलेर चाहिँ अब क्रिकेटमा केही गर्न सकिने, परिवार पनि पाल्नु पऱ्यो, पेट पनि पाल्नु पऱ्यो भनेर चाहिँ तपाईँ कतार जब जाँदै हुन्थ्यो त्यो बेलाको त्यो इमोसनल क्षणलाई कसरी हेर्नुहुन्छ अहिले सम्झिँदाखेरि चाहिँ?
म त्यो चिजलाई म खुसी थिएँ त्यतिखेर, जस मैले एउटा जब पाएँ राम्रो खालको, अर्को देशमा गएर मैले एउटा जब पाएँ, खेल्नु पनि पाएँ। त्यहाँ
जसो नेपाली क्रिकेट टिमबाट त खेल्न पाउनु भएन, त्यसमा दुःख लागेको थियो कि थिएन? कतिको दुःख लागेको थियो?
अलिकति फिल त भयो, मैले छोडेर गएँ, मलाई माया लागिरहेको थियो। अब माया लागेर के गर्ने, आफ्नो परिवारले ऱ्याक ऱ्याक गरिदिएपछि त अब त्यसमा के भन्नु सकिँदैन नि, परिवारलाई पनि हेर्नु पऱ्यो।
हो। म अब विराटनगरको क्रिकेटको कुरा गर्छु।
हजुर।
विराटनगरमा कुनै समय धेरै लिगहरू हुने, विराटनगरका धेरै क्रिकेटरहरू चाहिँ क्याम्पमा पर्ने या नेपाली टिममा पर्ने खालको अवस्था थियो। तर अहिलेको अवस्था हेर्ने भने क्रिकेट लिगहरू, क्रिकेट क्लबहरू पनि सुस्ताउँदै गएको अवस्था छ। यहाँले क्रिकेट एकाडेमी, पहिलो क्रिकेट एकाडेमी सञ्चालनमा ल्याउनु भएको छ होइन। यो विराटनगरको क्रिकेटलाई जुन यहाँहरूको जमानामा थियो विराटनगरको क्रिकेट, विराटनगरको लगभग आधी टिम क्रिकेट टिम नै विराटनगरबाट हुन्थ्यो। अहिलेको अवस्था हेर्दाखेरि निराशाजनक छ। यसलाई अझै माथि पुर्याउनको लागि चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ या तपाईँहरूले के गर्दै हुनुहुन्छ यसको लागि?
यसको लागि के भने फर्स्ट अफ अल अब म जापानमा हुँदाखेरि यो कुराहरू धेरै आइरहेको थियो। हाम्रो विराटमा एउटा पनि प्लेयर पर्दैन थियो, अनि लास्टमा एकजना प्लेयर पर्थ्यो, त्यो पनि एउटा सप्तरीको मेवालो भन्ने होइन, यस्तो तानतुनमा नेपाल टिमबाट पर्थ्यो। अनि त्यही कुरा हामी कोटाइरहेको थियो, के भयो विराटनगरलाई एउटा टिम पनि पर्दैन, के हो कसो, मनमा खटपट भइराख्ने, साथीभाइहरूसँग सोध्थेँ के हो आफ्नो विराटनगर के हुँदैछ त, उनीहरूले भन्थ्यो यता त पोलिटिक्स ल ठिक छ नि त। अनि मेरो पनि अब टाइम टाइम भइरहेको थियो फर्किने। मैले सोचेँ फर्किएपछि विराटनगरलाई म फोकस गर्छु, टिम कसरी बनाउने, प्लेयर कसरी निकाल्ने, एकाडेमी एउटा ओपन गर्छु, यसबाट म प्लेयरलाई सक्दो ट्रेनिङ दिन्छु, राम्रो राम्रो एउटा कोच पनि अब नेपालमा राम्रो कोच पनि छ, त्यसलाई पनि उसलाई पनि बोलाएर अलिकति कसरी हुन्छ त भनेर एउटा सोच लिएरै फर्केँ म।
अहिले यहाँ क्रिकेट एकाडेमी सञ्चालन गरेर नयाँ खेलाडी उत्पादनमा लाग्नुभएको छ होइन?
हजुर।
कस्तो पाउनुहुन्छ अहिलेको युवा पुस्तामा? त्यो तपाईँहरू जतिखेर खेल्दाखेरिको डेडिकेसन अथवा क्रेजिनेस थियो त्यो क्रिकेटप्रतिको, त्यही रूपमा पाउनुहुन्छ या त्योभन्दा घटेको छ या बढेको छ अहिलेको युवा पुस्तामा?
अब मैले मेरो एकाडेमीमा हेरौँ भनेपछि अलिकति पहिला जस्तै त्यस्तो छैन। जस्तो पहिला हामी जुनै ग्राउन्ड भेटे पनि हाम फालिहाल्थ्यौँ, हेर्थ्यौँ, खेलिहाल्थ्यौँ।
हो, घाम पानी कुनै केही नगरिकन जहाँ पनि क्रिकेट खेलिहाल्ने। हो।
अहिले त्यस्तो छैन। अहिलेको बच्चाहरू फेसिलिटी हेर्छ, एउटा पिच हेर्छन्, एउटा नेट हेर्छन्, हो त्यो सबै चिज हेरेर मात्रै उनीहरूले इच्छा गर्छन् खेल्नलाई। तर त्यो चिज जुन पहिला हामी खेल्थ्यौँ त्यस्तो अहिलेसम्म छैन विराटनगरमा। अब यो के कारणले हो त्यो अब मलाई अब कसरी भन्नु यस्तो कुरा होइन, त्यो के को कारणले थाहा छैन। अब राम्रो खेल्दा खेल्दा पनि उनीहरूले गुनासो गर्छ, यस्तो पर्दाखेरि यस्तो पर्फर्मेन्स दिँदा पनि म क्षेत्रबाट परिनँ भन्ने गुनासो गर्छ। अब त्यो कहाँबाट के बिग्रियो अब।
हो, यहाँसँगै विराटनगरबाट खेल्ने मैले क्वेसन सोधिहालेँ, मन्जित श्रेष्ठ, युनिल श्रेष्ठ होइन, उहाँहरू हुनुहुन्थ्यो होइन, लगायत अरू टिम पनि धेरै थियो। अहिले उहाँहरू के कुन अवस्थामा हुनुहुन्छ? तपाईँको के कन्ट्याक्टमा हुनुहुन्छ या क्रिकेटमै लागिराख्नु भएको छ, उहाँ क्रिकेटबाट टाढा भइसक्नुभयो?
अनि एउटा त अब दुईजना भनेको अब भाइ त खेल्दैछन् नि, पुलिसबाट खेल्दैछन्, एउटा त बाहिर गइसक्यो विदेश, ऊ उतैबाट सानोतिनो क्लब गेमहरू खेल्दैछन्। अनि यता अब भाइ चाहिँ यतैबाट खेल्दैछन् पुलिसबाट। अब उनीहरूको अब यही कारण यही हो कि अब अहिले राम्रो छ फेसिलिटी, अहिले जुनै क्लबमा गयो भने पैसा पाउँछन्, राम्रो फेसिलिटी दिन्छ, आफूलाई चाहिने चिज सबै पाउँछन्। त्यही हिसाबले अहिलेसम्म क्रिकेट उनीहरूले छोडेको छैन।
यहाँ कलेज लेभलको लागि भनेर यहाँको एकाडेमीले चाहिँ विराटनगरमा विराटनगर टिम कलेज लेभलको एउटा टुर्नामेन्ट आयोजना गर्दैछ। कस्तो टुर्नामेन्ट हो यो? यसमा कतिवटा टिम छन्, कहिलेदेखि सुरु हुँदैछ, यो बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो यो 13 गतेबाट हुँदैछ। यसमा 8वटा टिम छन्, लिग गराउँदैछ हामीले यसमा। किनकि लिग गराउँदाखेरि सबैले राम्ररी पर्फर्मेन्स दिन पाओस्, किन एउटा म्याच खेल्ने बित्तिकै पर्फर्मेन्स कसैको देखिँदैन, त्यो हिसाबले हामीले लिग गेम राखेका छौँ। त्यो लिग गेम राख्दाखेरि हरेक प्लेयरले आफ्नो पर्फर्मेन्स राम्रो देखाउनु पाओस् र हामीले पनि सेलेक्ट गर्न पाओस् भन्ने यो सोच राखेर हामीले यो लिग गराएको टुर्नामेन्ट
यसमा कतिवटा टिम रहेका छन्?
8वटा।
8वटा टिमले प्रतिस्पर्धा गर्दैछन्। ओके, यसबाट राम्रो गर्ने खेलाडीलाई भोलिको दिनमा क्षेत्रबाट या प्रदेशबाट अथवा भनौँ नेपाली क्याम्पमै लाने त्यस्तो केही योजना छ यहाँहरूको?
यो योजना त होइन मेरोबाट नभए पनि अब हाम्रो क्षेत्रको कोचबाट हुन्छ नि यहाँ। हामीले गर्ने भनेको उसको सेलेक्सन हो, उनीहरूको एउटा टिम बनाउने, उनीहरूलाई 2 डेज खेलाउने होइन, ओडिआई टाइपको एउटा 50 ओभर्सको खेलाउने भन्ने एउटा प्लान हामीले लिएर हिँडेका छौँ। हो त्यसबाट हामीले गराएको बेलामा हाम्रो क्षेत्र कोच या जिल्ला कोच जो पनि होस् होइन, उहाँलाई निम्त्याउँछौँ, हामी देखाउँछौँ प्लेयरहरूलाई, अब उनीहरूले उहाँबाट चुज गर्ने हो, त्यो हाम्रो प्लान छ।
हजुर, यहाँलाई यो प्रतियोगिताको लागि धेरै शुभकामना हुन्छ। अब म अन्त्यमा आइसकेँ कार्यक्रमको होइन, राजकुमार प्रधानलाई हामी अझै कति वर्ष क्रिकेटमै लागिरहेको देख्न पाउँछौँ?
मेरो जबसम्म ज्यान चल्छ म क्रिकेटमा लागिरहन्छु होइन। र मैले सोचिरहेको छु अब सानोतिनो गेम म फेरि खेल्यौँ, किनभने म अहिले पहिला जस्तो छु खेलमा, मेरो खेल मेरो गेम अहिलेसम्म बिग्रेको छैन। अब फिटनेसमा भनेको अलिकति आफूले नै मिहिनेत गर्नुपर्छ त्यसको लागि। र मेरो जुन चाहिँ बलिङको धारहरू भयो, बलिङ त गर्ने तरिका अझै चेन्ज भएको छ पहिलाभन्दा होइन। मैले जस्ट अहिले पनि कन्फिडेन्स छ मलाई, म कुनै पनि इन्डियामा गएर एउटा राम्रो क्लबबाट खेल्यो भने पर्फर्मेन्स म राम्रो दिन्छु भन्ने।
भनेपछि अझै पनि राजकुमार प्रधानलाई हामीले नेपाली टिम या भनौँ नेपालमा हुने लिगहरू म्याचमा खेल्न पाउने सम्भावना जीवितै छ।
होइन, नेपाल टिमबाट म त ट्राई गर्दिनँ होइन। अब यही यो लोकल गेमहरू भयो, यो पिपिएल हो, यस्तो यस्तो गेमहरू अब आउँदै गर्छन्, त्यसमा म एकपल्ट ट्राई गर्छु आफू के रहेछन् कसो रहेछन्, सकिन्छ आफूले नगर्ने। मलाई अहिलेसम्म छ विश्वास छ म सक्छु भन्ने।
नेपाली क्रिकेट टिममा अझै पनि चाहिँ पोलिटिकल इस्युहरू छन्, पोलिटिकल कुराहरू छन्, जसले गर्दाखेरि खेलाडीलाई डिमोटिभेट गर्छन् अथवा खेलाडीहरूको या भनौँ कोचको या क्षेत्रको आफ्नै एउटा कोटा छ या कसैको कोटा छ, त्यो कोटामा पर्नुपर्छ खेलाडी भन्ने खालको जुन सुनिन्छ नि, यो साँच्चीकै हो? यहाँले भोग्नु परेको कुनै त्यस्तो क्षण छ?
होइन, मैले जापानबाट आउने बित्तिकै यो चिज देखियो कि पानी पर्यो, ठाउँ छैन, अब पहिला खेलेको जुन आठौँ राष्ट्रिय खेलाडीहरू हो उसको नाम लिएर जानुपर्छ भन्ने कुरा सुन्यो, देखियो पनि, लिएर पनि गयो। त्यसमा मैले पहल गरेँ। जब मेरो एकाडेमीमा यत्रो खेलाडी खेल्दैछन्, बच्चाहरू छन्, उनीहरूलाई पनि चान्स दिउँ न, एकपल्ट ट्राई गरेर हेर न त, ट्रायल ल्याउँ न त उनीहरूको पनि।
यदि राम्रो छैन भने रिजेक्ट गर भन्ने कुरा पनि राखियो होइन। तर सुनेन कुराहरू, आफ्नै तरिकाले लिएर गयो होइन। बारम्बार म यो अहिले पनि यही भन्न चाहन्छु होइन, जति सेलेक्टरहरू छन्, कोचहरू छन्, त्यहाँको मेम्बरहरू जति छन्, जिल्ला क्षेत्र भनेको उनीहरूको दिमागमा भएको नामको मात्रै प्लेयर होइन क्या। उनीहरूले हरेक क्लबलाई, हरेक एकाडेमीलाई बोलाउनुपर्छ। एउटा ओपन सेलेक्सन जस्तो गरेर राखेर उनीहरूले सेलेक्ट गर्नुपर्छ। अब यसको भूमिका भनेको हाम्रो कोचहरू हुन्छन्। जब त्यो कोचले त्यो एनाउन्स जबसम्म गर्दैन हाम्रो जिल्लामा या क्षेत्रमा, तबसम्म यो विराटनगर क्रिकेट भन्ने यस्तै भइरहन्छ। मेरो सोच है यो चाहिँ, म चाहिँ भन्छु यसलाई यो तरिकाले लानु भनेर, किनकि हरेक वडामा हुन्छन्, आफ्नो क्लबमा हुन्छन्, एकाडेमीमा हुन्छन्, आफ्नै वडाको छेउछेउमा हुन्छन्, जति प्लेयरहरू इच्छुक हुन्छ खेल्नलाई। एकपल्ट एनाउन्स गर्दा के जान्छ र, फेसबुकमै लेख्दा हुन्छ ओपन सेलेक्सन भनेर, जसले पनि फाइट गर्न पाउँछ नि।
यहाँहरू खेलिरहँदा त्यस्ता खेलाडी पनि थिए होला, जस्तो मैले अघि पनि नाम लिएँ कनिष्क चौलागाई जस्ता खेलाडीहरू थिए होला। उनीहरूले चाहिँ जागिर नपाएर अथवा भनौँ आर्थिक अवस्था कमजोर भएर या धेरै कारणले गर्दा विभिन्न कारणहरू थिए भनेर यहाँले पनि भन्नुभयो। त्यस्तो कुनै इन्सिडेन्ट यहाँलाई सुनाउन चाहनुहुन्छ हामीलाई, जतिखेर चाहिँ यहाँलाई लाग्यो कि राम्रो खेल्दा खेल्दै पनि टिममा नपरिने रहेछ, यसको लागि चाहिँ सोर्स फोर्स नै चाहिँदो रहेछ अथवा यसमा कुनै जालजेल हुने रहेछ भन्ने कुनै त्यस्तो इन्सिडेन्ट यहाँसँग लागेको छ भने सुनाउन मिल्छ, मिल्नेछ भने यहाँले सुझाउन मिल्यो।
होइन, मेरो चाहिँ के भनाइ छ भने म अहिलेसम्म नेपाल टिममा जतिचोटि परेँ आफ्नै मेहनत परेँ होइन, मैले कसैलाई सोर्स फोर्स गर्नु परेन र आफ्नै बलबुतेले परेँ अहिलेसम्म नेपाल टिमबाट।
हजुर।
जति थियो विराटनगरमा नपर्ने केटाहरूलाई, राम्रो प्लेयरलाई पनि उनीहरूले सोर्स लगाउनु पर्थ्यो होइन। अब यहाँ विराटनगरमा मात्रै होइन, अरू क्षेत्रमा पनि त्यस्तै छ कन्डिसन, पहिला पनि त्यस्तै थियो, अहिले पनि छ होला त्यस्तो। तर म चाहिँ भन्छु नि, जुन कनिष्क चौगाई भन्नुभयो, यिनीहरू आर्थिक स्थिति होइन, यिनीहरू राम्रो थियो मान्छेहरू, घरको राम्रो स्थितिको मान्छेहरू, यिनीहरूले चाहिँ एउटा वातावरण राम्रो पाएन क्या नेपाल टिममा। आउने फ्युचरमा के छ त भन्ने सोच राखेर नि उनीहरूले अगाडि बढ्यो नि त, आफ्नो नेपाल प्लान गऱ्यो नि त, त्यताबाट प्लान गयो, बाहिर गयो, त्यो फ्युचर हेरेर गयो तिनीहरू चाहिँ। अब धेरै प्लेयरहरू त्यसरी गएको छन् होइन, धेरै प्लेयर गएको छन्, धेरै प्लेयर नेपालमा पनि छन्, उनीहरूले पनि त्यही परिस्थितिलाई हेर्दै बस्दैछन्, कतिजना ट्राई पनि गर्दैछन् खेल्नलाई। अहिलेको जुन पिपिएलहरू हो होइन, यिनीहरू गेमहरू खेल्न तयार छन्, आउँदैछन्, बिस्तारै ट्राई गर्दैछन्। अब एज त भागिहाल्छन्, अब कति अहिलेको सेलेक्टरले त्यही भन्छन् एज एज, अनि जो फिटनेस छ, जसले राम्रो बलिङ गर्छ, आफ्नो ब्याटिङ गर्छ, जसले आफ्नो फिटनेसलाई फिट गरेर राखेको छ, त्यसलाई ट्रायल दिँदाखेरि के फरक पर्दैन भन्छु म चाहिँ होइन। अझै छ दुई चारजना अझै प्लेयरहरू छन्, पश्चिममा पनि छन्, मेरो नजरमा पनि दुई चारजना यहीँ विराटनगरतिर पनि छन्, उनीहरूले पनि चाहन्छन् खेल्न। म चाहिँ त्यही भन्छु कोचहरूलाई, एकपल्ट ट्रायल दिन के जान्छ त, ट्रायल लिनुहोस्, छैन भने थाहा पाइहाल्छ नि भन्ने मेरो सोच है यो चाहिँ। अब प्लान भन्ने चिज त फ्युचर अब आफ्नो हेर्नुपर्छ। म पनि त्यो दुई तिनचोटि लागिसकेँ नेपाल टिम छोडेर नै। म त कतारबाट फर्केपछि मैले 5 वर्ष यहीँ वेस्ट गरेँ क्या विराटनगरमा। जबकि त्यो उहाँ कोचले लेग स्पिनर खोज्दै हुनुहुन्थ्यो, मलाई एउटा लेग स्पिनर चाहिन्छ भन्ने खोज्दै हुन्थ्यो। तर हाम्रो विराटनगरको मान्छे जुन चाहिँ ठाउँमा बसिरहेको मान्छेले त्यो नाम चाहिँ पुगाइदिएन त्यहाँ। मैले 5 वर्ष यहीँ वेस्ट गरेँ, त्यो 5 वर्ष जबसम्म पुगु सर हुनुहुन्थ्यो यहीँ वेस्ट गरेँ, कसैले भन्नु भएन। लास्टमा के भयो भनेपछि हाम्रो सिङ्गापुर टिमहरू र इन्डियन एयरलाइन्स टिम, यो 4जना टिम थियो, हाम्रो नेपाल टिम थियो, अझ एकजना एउटा टिम थियो, एउटा टिम, उनीहरू यहाँ नेपालमा आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई बोलाउनु भयो क्या। अब हाम्रो बोलाउने व्यक्ति हुनुहुन्थ्यो हाम्रो नर्स हुनुहुन्थ्यो, नर्स अङ्कल। उहाँले चाहिँ भन्नुभयो, राजकुमार ल आऊ, तिमीलाई बोलाउनु भएको छ, यहाँ यसो यसो गेम छ, सेलेक्सन गेम हो भन्नुभयो। ओके, म प्र्याक्टिसमा पनि थिइनँ, मैले 5 वर्ष ग्याप गरेर बसेको थिएँ। आउनु हो भने हो ल त भने भोलिपल्ट गएँ काठमाडौँ गएँ, 1 घन्टा प्र्याक्टिस गरेँ, 1 घन्टा प्र्याक्टिस गरेँ। उहाँ सिङ्गापुरसँग गेम थियो, अब मलाई के थाहा सिङ्गापुर कस्तो हुन्छ के थाहा थिएन नि त। अब गयो बलिङ गरेँ, आफ्नो पहिलाको सिङ्गापुर त होला भनेर बलिङ गरेँ, अब के थाहा होला पहिला र अहिलेको। 5 वर्ष ग्याप गरेर बलिङ गरेको, गएँ 3 विकेट लिँथेँ। त्यसपछि इन्डियन एयरलाइन्ससँग 1 विकेट कि 2 विकेट लिएँ होला। त्यस अर्को टिमसँग लिएँ मैले, जम्मा त्यस 5-6 विकेट भयो मेरो 3टा म्याचमा। पुजु सरले भन्नुभयो ओके, राति यसो सानोतिनो पार्टी थियो त्यहाँ भन्नुभयो ओके यो सेलेक्टेड, I'm happy, म खुसी भन्नु, पासपोर्ट लिएर आएछ ओके। अब कोच जस्तोले ओके सेलेक्टेड भनेपछि त बङ्गलादेशको टुरमा म पनि ओके भएँ नि त। पासपोर्ट सबै सो गरेँ। बिहान फर्म भर्नु जाँदाखेरि नाम छैन भन्नुभयो।
टिममै नाम थिएन तपाईँको?
नाम छैन अरे फर्म भर्दाखेरि। मैले हिजो राति त्यत्रो अनाउन्स भएको थियो त, सबै थियो त त्यहाँको मेम्बरहरू, क्रिकेट मेम्बर सबै थियो, क्याम्पको मेम्बर सबै थियो, यो चाहिँ के भएको राजपछि थाहा पाएन भन्नुभयो। यस्तो ल ठिकै छ नि त, मलाई थाहा छैन त यो नेपालमा त भइरहेको चिज हो नि त। अब 5 वर्ष ग्याप भएपछि एकैचोटि पर्फर्मेन्स गरेर टिममा पर्नु भनेको कतिलाई त रिस उठ्छ होला नि त, उठ्यो।
रिस उठ्छ।
अनि मेरो नाम कट भयो, मैले ओके भनेको। अब त्यही रिसले फेरि म फाइट गर्छु भने, अब नेपाल टिममा नपरे पनि छोड्दिनँ भने ओके। यहाँ अलिकति मिहिनेत गरेँ, गएँ नेसनलमा 22-23 विकेटले क्याम्पमा परेँ। अब कोचले त मन पराएको थियो, त्यहाँ पनि राम्रो गरेँ, क्याम्पमा पनि राम्रो गरेँ। गरेपछि त पुबुले सेलेक्ट गरेँ ल मलेसियाको त्यो टिममा परेँ, आएपछि मनमा त रिस छ नि त, जुन बङ्गलादेशको टुर बेस्ट टुर मेरो मिस भयो नि त। नि त मैले गर्नुपर्ने चिज थियो, मैले गर्न पाइनँ त्यहाँ गएर। त्यहाँपछि पुबुले सरले पनि भन्नु हामीलाई एउटा स्पिनरको कमी पनि भयो भन्नुभयो फर्केर आउँदाखेरि। म चुप्प लगाएर बसेँ, मलेसियामा गेम खेलेँ, फर्केँ, पर्फर्मेन्स राम्रो भयो त्यहाँ पनि। अनि त्यसपछि मेरो जापानमा भिसा लागेपछि म यहाँबाट खालि पारस खड्कालाई मात्रै भनेर हिँड्थेँ कि म जाँदैछु भनेर। आज यहाँ बसेको भए अर्को म्याच खेल्ने बित्तिकै म रिटायर हुन्थेँ, यहाँ नेपाल टिमबाट आउट हुन्थेँ। अनि मेरो फ्युचर खै त गायब। त्यो हरेक प्लेयरले सोच्नुपर्छ आफ्नो फ्युचर। यो नेपाल टिममा जबसम्म खेल्छ नेपाल टिममा प्लेयरहरूले, उनीहरूले फ्युचर सोच्नै पर्छ, किन आज एउटा खेल्यो भोलि अर्को प्लेयर आइहाल्छ, घुसिहाल्छ, त्यसको पछि अर्को अप्सन छैन।
हो।
उनले फ्युचर सोच्नै पर्छ कि गभर्मेन्टले दिनु पऱ्यो फिक्स जब, तब नै खेल्न सक्छ लङ टाइम। मेरो भनाइ यही हो, यदि राम्रो क्रिकेटरलाई होइन मिस गर्न चाहनुहुन्न भने एउटा सरकारी जागिर त दिनै पर्छ भन्ने मेरो सोच है। उसले देश छोडेर जानु पाउँदैन, आफ्नो खेलमा फोकस गरिरहेको हुन्छ। आज पढेन अर्को चोटि पढ्छु भन्ने एउटा धारणा हुन्छ। जब त छँदैछ फिक्स, त्यो जबले घर चाहिँ कमसेकम खेल्छ।
घर चल्छ। हस् त, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। यहाँको क्रिकेट प्रतियोगिता जुन आयोजना गर्दै हुनुहुन्छ त्यो सफल होस्, हाम्रो शुभकामना।
नमस्कार, धन्यवाद, thank you.